यो त सुन्नु, यो खोलाको मैले सबभन्दा ज्वलन्त मैले भनिदिन्छु, सिंहदरबार पछाडिको उहिले हामीले जागिर खाँदाखेरि त्यो पछाडि त्यो पर्खाल छ नि, त्यो अहिलेको पूर्व गेट छ, त्यहाँ एकदम अग्लो पर्खाल, त्यो छापाखाना थियो, प्रिन्टर थियो, प्रिन्टरको पछाडि छेउबाट हामी उक्लेर जान्थ्यौँ, ज्यापुहरू पनि त्यहाँ आएर काम गर्थ्यौँ। हेर्नुहोस् है, त्यहाँ 50 मिटर जति धानखेत थियो ज्यापुको, अरू केही पनि थिएन। अनि त्यो बानेश्वर हाइट छ नि, हाइटसम्म सबै खोला, त्यो 50 मिटर जति धानखेत। अनि अहिलेको ज्वलन्त त्यो प्रभु ब्याङ्कको हेड अफिस छ नि, त्यो त विश्वले देखिरहेको छ, हेड अफिसमा प्रभु ब्याङ्क लेखेको छ। अनि के अरे त्यो सगरमाथाको टिभीको अफिस, त्यो त हामीले देखेकै कुरा छ। ल यो अलि भित्री पऱ्यो नि, अब उहिले फेरि 7 दिन 7 रात पानी पर्थ्यो।
बालेन शाहले गर्नुहुन्छ जस्तो लागेको छ मलाई चाहिँ, किनभने यो खोलेपछि यसलाई वारिपारिबाट चाहिँ ट्र्याक राखेर चाहिँ गर्नुहुन्छ जस्तो लागेको छ मलाई।
5 वर्ष बितेपछि अर्को सिस्टम आउला, त्यो अलग कुरा हो। यो 5 वर्षसम्म चाहिँ भत्किला भन्ने चाहिँ हामी
त्यही भएकोले हेर्नमा पनि एकदम मलाई खुसी छ यो कामको लागि।
भत्किन सक्छ, बन्न चाहिँ समय लाग्छ।
त्यसो भए यो अध्ययन गरेरै खोलिएको भन्ने
यो अध्ययन गरेर खोलेको यो जनताको लागि सुविधा र राम्रो हुने कामै हो यो।
छ तर कतिपयले विरोध गरिरहेछन् नि यो कार्यक्रम।
विरोध गर्नेले गर्दै गर्छ, घर छेउछाउमा पर्नेले गर्छ, नपर्नेले गर्दैन, असर हुनेले सबैले विरोध गर्छ।
उतापट्टि त घर नै रहेछन्, ठुला ठुला घर नै जाने भयो त, अनि घर हान्न दिन्छ नि त सर।
घर त अब त्यो अब त्यसरी अब खोलामाथि घर बनाउँछ भने त घर त भकाउँछ हो त।
हान्नु पऱ्यो नि, नीति नियमले भेटेर ल्याएपछि घर छ भनेर छोड्न पाइन्छ, हान्नु पऱ्यो।
खोलामाथि घर बनाउँछ भने त त्यसको घर भकाउने हो।
अनि पो हो त, नियम त त्यसरी ल्याउनु पऱ्यो नि त।
2 आना रहेको जग्गा किनेर अनि त्यो सरकारी जग्गा बनाएपछि घर नभए कसो भकिन्छ?
घर रहेछ छोड्ने, त्यहाँ ह्यान्ड पाइप छोड्ने, भत्काएपछि सधैँ ल्याउनु पऱ्यो।
त्यसको लागि त हामी सबैजनाले ज्यान दिएर साथ दिन्छौँ भनेर हामी आइरहेछौँ।
त्यहाँ जेसुकै होस्, विकल्प भोलि बनाउनु पऱ्यो।
कसैले विरोध गर्छ कि केही गर्छ कि भनेर हामी साथ दिन आएको हौँ।
खाली किन छोड्ने, ल्याएपछि भत्का भत्का लाग्यो, त्यसै भत्काउनु पऱ्यो नि, भत्काउनु ड्याङ्ग ड्याङ्ग
सबै भत्काउनु पर्छ
सबै परेको जति सबै भकाउने, सबै भकाउने, सरकारी यो खोलामाथि परे जति सबै भकाउने हो घर।
भत्काउनु पर्छ, व्यवस्थित हुनुपर्छ फेरि। यहाँकै अब अगाडिका मान्छे रोला नि, पछाडि मान्छे हाँस्ला नि, यति मात्रै कुरा हो, अरू विकल्प केही पनि।
ठ्याक्क खोलो खोलेर वारिपारी बाटो हालेर राम्रो विकास हामीले हेर्न चाहबाट खोजेका छौँ।
पहिला खेत रोप्ने मान्छे छैन यहाँ, बेचिहाले, सस्तोमा बेचे, अब अहिले महँगो भयो, ती पनि रुइरहेको छ।
त्यही गर्नुपर्छ भनेर चाहिँ हामी लागिरहेका छौँ होइन।
त्यही हो,
पहिलाको राजकुलालाई खोलो खोलेर चडक्कसँगले वारिपारीबाट जनतालाई हिँड्नलाई सुविधा हुनुपर्छ।
सर। यहाँका जनप्रतिनिधि थाहा छ नि तपाईँलाई, डोजर माथि चढ्छन्।
जोदरमाथि चढिहाल्छ नि त, उनीहरूले त्यत्तिकै बनाएको छ नि त, घर चढ्दैन नि त, हामीले बनाएको छैन, हामी चढ्दै चढ्दैनौँ।
ए जनप्रतिनिधिको खोलामाथि घर छ।
अनि भोटको लागि पनि उनीहरूले जसरी नै घर बनाउनु दिएका हुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि हामीलाई चाहिँ हिँड्ने बाटो सुविधा चाहियो। हामी नि कर तिरेर बसेका हुन्छौँ, हामी पनि कोही पढ्न आएका विद्यार्थी हुन्छौँ, कसैको बात
त्यसरी ठ्याक्कै भन्न पनि हुँदैन क्या हामीले, किनभने
होइन, तपाईँको अलिकता कुरा कस्तो हो खास?
होइन त्यसरी भन्ने के हुन्छ भने अब जनतालाई यहाँ बस्दै नबस्दा पाउँदै पाउँदैन भनेर निर्णय गर्न त जनप्रतिनिधिले नमिल्ला हो, हो नि त।
त्यो हुँदै हुँदैन, हामी पनि यहाँका हुने। अनि
अनि हामी बसेका छौँ, हामीले यहाँ अर्कोलाई चाहिँ बस्न पाउँदैन भन्नु त भएन नि।
त्यो मिल्दैन, तर सम्बन्धित ठाउँमा बस्नु पऱ्यो नि त।
हो, सम्बन्धित ठाउँ चाहिँ के हो भन्ने कुरा
त्यो काहीँ बातभेद नहुने ठाउँमा बस्नु पऱ्यो नि त्यो मान्छेले।
हो। बस्नेले पनि पहिले हेर्नु पर्यो र बसाउनेले पनि पहिला हेर्नु।
हो, कसैलाई पनि बातभेद नआओस् क्या, राम्रो काम राम्रो होस्।
बस्ने मान्छे के त बस्ने मान्छे आँखा चिम्लेर आएको हो यहाँ।
कसैले मिच्ने थिच्ने काम गरेपछि भकिन्छन्, लड्छन्, विकास हुन्छ भन्ने कुरो त थाहा छैन।
तपाईँहरूले नि आज यहाँ भत्किँदैछ र पो देख्नुभयो, हिजो अस्ति देख्नु भएको थियो त थिएन नि। कुनै मिडियाले बोलेको छ त यो चाहिँ यहाँ खोलो थियो अरे, यहाँ चाहिँ ल बुढानीलकण्ठ नगरपालिकाले चाहिँ भत्काएन अरे, र आज चाहिँ महानगरपालिका आएर चाहिँ भत्काउनु पऱ्यो भनेर चाहिँ यहाँ हिजो अस्ति तपाईँहरूले कुरा राखेको छ, त्यहाँ कहीँ आएको छैन नि।
यो त खोला त माथि आनी गुमासम्म खोल्नुपर्छ, यो खोलो माथि आनी गुमासम्म असर परेको छ।
यो त कसलाई भने हामीलाई नै तपाईँहरूले सोध्ने, अनि हामीले नै भएको कुरा बोल्ने हो। ठिक हो बेठिक हो त तपाईँहरूले पनि आवाज निकाल्नु पऱ्यो के।
ठ्याक्कै यो माथि आनी गुमासम्म छोपेरै बनाएको छ, त्यो माथिसम्म नै खोल्नुपर्छ, यो चाहिँ माथिसम्म खोल्नुपर्छ भनेर हामीले अनुरोध गरिरहेको छौँ।
मिडियाको काम के, ठिक र बेठिक छुट्याउनु पर्यो। अर्काको भनाइले मात्रै तपाईँको भनाइ मिलेन भन्नुभन्दा यो चाहिँ ठिक हो, यसलाई चाहिँ गर्नै पर्ने भनेर कुरा तपाईँहरूले पनि गर्नुपर्छ।
हो,
हो हो, होइन मैले त भनिसकेँ, अब कति सोध्नुहुन्छ?
ठिक हो कि होइन त? हामीले त तपाईँहरूको आवाज उठाइदिने हो।
हाम्रो चाहिँ के हो भने नि माग, हाम्रो माग के हो भने
भत्काउनु ठिक हो, भत्काउनु मात्रै ठिक होइन, बनाउनु पनि पर्यो भन्ने कुरा बनाउनु पर्छ।
यो भएपछि अवश्य बन्छ, अवश्य बन्छ भन्ने कुरो हामी
छिटो व्यवस्थित
होइन भन्न सजिलो हुन्छ, भन्न सजिलो हुन्छ, तर बन्नु पर्यो क्या।
एकदम विश्वासमा छौँ क्या। बन्छ, ढिलो चाँडो बन्छ, 5 वर्षभित्र चाहिँ मजाले बन्छ भन्ने कुरो म चाहिँ एकदम
मेरो भनाइ यति हो।
राम्रो हुनु पर्यो होइन,
विश्वासमै छु।
हिजो खरे गनाएको थियो, ढल हाले अलि राम्रो भयो भनेर भन्ने पनि यिनै जनता हुन्।
खोलामा ढल मिसाउनु भएन, व्यवस्थित भएर दुईपट्टिको करिडोरमा चाहिँ ढल हुनु पर्यो भन्ने हाम्रो है।
अहिले चाहिँ यो ढलले पुर्यो, अब खोल्नु पर्यो, खोलो चाहियो भन्ने पनि यिनै जनता हुन्।
के कसो काका, व्यवस्थित छिटो हुनु पर्यो।
यो भयो। हजुर, हुनु पर्यो, सँगसँगै व्यवस्थित हुनुपर्छ।
हाम्रो माग छोटो माग, करिडोर दुईपट्टिको करिडोर हुन्छ नि,
कहाँ भोलि होला पर्सि होला भनेर
एक वर्ष सकिन लाग्यो, बालन शाहको एक वर्ष म्याद सकिन लाग्यो, यो 5
त्यहाँबाट चाहिँ ढल लानु पर्यो, बाटोभित्रबाट ढल हाल्यो, पानीभित्रबाट ढल
5 वर्ष चाहिँ भत्का भत्का गरेर त भएन, बनाउने पनि
वर्ष भित्रमा यो सुधार हुन्छ भनेर हामी एकदम बालन शाहको पछाडि लागेका छौँ।
भत्काउने अनि फेरि ढल त
उहाँले विकास गर्नुहुन्छ, उहाँलाई विकास गर्न हामीले निष्पक्ष ढङ्गले चाहिँ सहयोग गरेर हामीले दिनुपर्छ।
छिटो पनि लिङ्ग पार्नु
उहाँलाई खोला छुट्याएपछि उहाँले तुरुन्तै चाहिँ बन्दैन, यो 5 वर्षभित्रमा केही न केही बन्छ, बनेर छाड्छ भन्ने कुरो हामी एकदम बालन सरको सपोर्टमा आएको छौँ।
बनाउने त ढिलो छ नि त। हो त्यो कुरालाई चाहिँ हामी गाउँवासी समाज टोलवासीको त्यही हो। अनि यहाँ भत्काउने लथालिङ्ग पारिदिने होइन, के कसो भएन नि त।
त्यो हुँदैन, टाइम लाग्छ बन्छ, टाइम लाग्छ बन्छ।
छिटो चाहिँ हुनु पर्यो, छिटो हुनु पर्यो, त्यही हो।
त्यो त हो नि। हजुर,
के कसो हो
5 वर्ष
सँगसँगै बन्नु पर्यो क्या।
होइन भन्नु खोजेको कुरा।
विकास विरोधी चाहिँ होइन।
कसरी म खोलोलाई खोलै हुनुपर्छ र पनि चाहिँ यो पीडितहरूलाई यो क्षतिपूर्ति दिनुपर्छ भन्ने मान्छे म विकास विरोधी भएँ त। विकास विरोधी उहाँहरू हुनुभयो। खोलामा घर बनायो भने खोलामा घर भएको धेरै छ भने त पठाउनु पर्छ त्यसलाई त। उही पहिलाकै मान्छे छ भने त्यसको त भत्काइदिए हुन्छ। जुन बेचेर
तपाईँले चाहिँ नक्सा पास गरेर घर बनाउनु भएको थियो 2 वर्ष अगाडि तपाईँले बेचेको घर।
नक्सा भयो, नक्सा भएरै पास भएर हो। अहिले पनि यहाँ नक्सा भएरै पास भएरै भएका छ नि त। मालपोत कार्यालयको रसिद छ तिरेको, वाडाबाट आएको सिराफी
तपाईँले जुन घर बेच्नु भयो बनाएर त्यसको नक्सा पास छ, मापदण्ड अनुसारै बनाउनु भएको थियो।
छ छ छ सब छ। हजुर, नक्सा अनुसार बनाएँ मैले, जब वाडाबाट सिफारिस ल्याएँ, नगरमा गएर सिफारिस ल्याएँ, मैले बनाएँ। अरूहरूको प्रक्रिया पनि यहाँ त्यही नै छ। नत्र भने त
तर अहिले यो नापी हेर्दाखेरि त कसैको घर नै जाने सम्भावना देखियो नि सर।
होइन जान्छ, होइन जान्छ, जान होइन यहाँ छ त, यहाँ जान होइन गएन गएन भन्दाखेरि त यहीँ देख्नुभयो नि त, यी प्रत्यक्ष छ यहाँ, तपाईँको निगरानी छ, यहीँ परेका छन् होइन।
त्यसो त यहाँ पहिले खेतै थियो नि त, खेतै भन्थ्यो नि त। यो खेत त हो नि सबै बगर हो। त्यसो भन्न खोइ मिडियाहरू खोइ त खोइ त्यो बस्ती बस्छ तपाईँले के हो,
अब कति ठाउँमा यो गर्दै जाने मैले के भनेको थिएँ, यहाँसम्म यो जुन
मिडियाहरू पनि गल्ती छन्। तपाईँ भवितव्य पऱ्यो त्यतिखेर
यो कचुवे छ नि, यो कचुवेसम्म
तपाईँको
यो के भने यहाँ यो त बगर थियो नि, त्यतिखेर छानबिन कसैले भएन नि त।
यहाँ फराकिलो छ, कचुवे छ।
बगर थियो यहाँ,
ल ठिक छ, हस् धन्यवाद। यति कुरा हो, जति कुरा गरेर लम्बाइ लम्बिन्छ नगरौँ है, हस् धन्यवाद।
बगर त हो नि यो पहिला के यो खेत थियो, यो सबै खेत हो, यो बस्ती थिएन यहाँ। कोटेश्वरको चाहिँ मार्ग थानदेखि उँधो, सिनामङ्गलदेखि उँधो पनि बस्ती हो, बस्ती थिएन, खेत थियो त्यहाँ।
अँ
कुरा बुझ्नुभयो नि। अब यो पछि यो गाविस हो, यो यहाँबाट यता गाविस हो, यहाँबाट यता नगरपालिका हो। नगरपालिका सिस्टम अहिले यहाँ लागु भयो, तर पहिला यो गाविसको हो, के थियो त्यो त हजुरहरूले खोज्न पर्यो। कसले खोला त छँदैछ त
त्यसमा खोला पनि थिएन।
खोला त अलरेडी हो नि यो,
रहेछ, खलेट छँदैछ त अझै केही भयो।
कतिपयले यहाँ खोला पनि थिएन भन्नुहुन्छ,
खोला नभए त कसरी पानी बगिरहेको छ त यहाँ, त्यो कुरा हो नि।
कुरा त्यहाँ आयो क्या।
तर खोला होइन यो खऱ्यो भने त पछि यो सुक्छ यहाँ, अहिले मात्रै यो देखिएको पनि फेरि पछि यहाँ गनाउँछ नि, फेरि यहाँ गनाउँछ नि, फेरि अनि गनाउँदाखेरि त्यो सफा पानी कसले ल्याउने हो?
हिउँदामा सुक्छ तर ढल चाहिँ गनाउँछ हिउँदामा।
पहिला चाहिँ सफा पानी बग्थ्यो।
पानी नै त अब हएका यहाँ बस्ती बस्यो, ढल हाल्यो, त्यही चाहिँ बग्ने हो यहाँ।
पहिला खेत रोप्दाखेरि चोखो पानी बग्थ्यो, अहिले चाहिँ अब ढल बढाउनु
कुलो हो, खोलो भनौँ न, कुलो भयो।
जस्तो यो अहिले उत्खनन गर्नु ठिक होइन भन्ने यहाँको भनाइ हो।
अहिले होइन। यो
मेरो योसँग मलाई म के अभिज्ञ हो, म जान्दिनँ कहाँ उत्खनन गर्नुपर्ने, कहाँ बस्ती राख्नुपर्ने।
उत्खनन गर्न त एकदम राम्रो हो, यो एकदम राम्रो हो, यो सबैलाई राम्रो हो यो चाहिँ काम।
राम्रो उत्खनन गर्नु राम्रो हो, तर यसलाई उत्खनन गर्ने मात्रै हो कि यसलाई व्यवस्था पनि गर्ने हो?
व्यवस्थापन पनि हुन्छ।
योभन्दा राम्रो व्यवस्था हुनु पऱ्यो, ठिक भयो। यही चाहिँ गनाएरै बसिरह्यो भने चाहिँ अनि फेरि भएन।
ठ्याक्कै खोलो निकालेर वारिपारिबाट बाटो हालेपछि अति उत्तम हुन्छ यहाँनिर,
तपाईँको क्लियर कुरा हो यो।
हो क्लियर,
अति उत्तम। हामीले हेर्नै त्यही चाहन्छौँ।
जस्तो यो अब यो खोलिसकेपछि होइन व्यवस्थित गर्न सक्ला नि त।
यसलाई व्यवस्थित हुनु पऱ्यो।
अब
त्यो त अब जसले भत्काउँछ नि त्यसले जान्ने कुरा हो, हामीले जान्दैनौँ।
यो पक्कै हुन्छ जस्तो लागेको छ मलाई चाहिँ 5 वर्षभित्र।
बालेन शाह जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, तिनजना मात्रै जम्मा
जम्मा तिनजनालाई जिन्दाबाद।
जिन्दाबाद।
अरूलाई के भन्नुहुन्छ त?
अरूलाई अब उनीहरूको तरिका होला, अब उनीहरूले त सिक्नुहुन्छ होला, त्यसमा पनि म खुसी छु। अब होइन हजुर, अब म के भने I am very happy, धेरै खुसी छु।
Very happy.
बालेन शाह यस्तै बाबुराम भट्टराईले भनेको थियो, अब हाम्रो 30 वर्षमा सूचना हुन्छ भनेको थियो, अब बालेन आएपछि गर्नुहुन्छ कि अब यस्तै दुई चारजना।
हाई हाई गगन तपाईँ अर्को 84बाट बाई बाई।
किन भाइ के को हो, के कुरो हो यो?
होइन, हुनु पर्यो नि, गर्नु पर्यो नि। हिजोको दिनमा गर्न नसकेपछि कारण हो यो फल हो यो। किनभने हिजो दुध दिने गाई त्यसले खाए खाए दुधे खाए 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 दुध दिने जम्मा खाए, त्यस पछाडि दुध दिने छोडेपछि चक्रपथमा लगेर छोडिदिए। एमाले काङ्ग्रेस माओवादीले दुने गाईले लगेर चक्रपथमा छोडिदिए। आज बालेनले गरेको छ।
होइन, एमाले काङ्ग्रेसले बनाएको देशमा आएर तपाईँ एमाले काङ्ग्रेसलाई थर्काउने?
तपाईँ हामी जनता सबै लागेर देश विकास गर्न लागौँ। है,
सुन्नु न, एमाले र काङ्ग्रेसले बनाएको देशमा आएर तपाईँ एमाले काङ्ग्रेसलाई गाली गर्ने भने भएन नि यो त।
म देशभक्त मान्छे, बुझ्नुभयो?
भन्नु त ल।
मलाई खोलाको माया छ। मेरो जनताहरूको यो कुको नाली घरमा बस्दाखेरि म मेरो छाती रुएको छ, मेरो आमाको अस्मिताहरू लुटेको छ, मेरो दाजुभाइ दिदीबहिनीहरूको हेर्नु त यत्रा दाजुभाइको घरहरू कुको नालीभित्र पस्दाखेरि आज गगन एक वचन आएर यो जनताको माझमा आएर बोलिदिएको भए आज के हुन्थ्यो तपाईँलाई थाहा छ?
होइन, मौन बसेर नि समर्थन त गरिदिनु भयो नि त, यसलाई नि मान्नुपर्ने होला नि।
यो मेसिनबाट
ल अब सिधो।
लिएर जाने भयो, लिएर जाने भयो। जाउँ जाउँ जाउँ, फुर्सदिलो मान्छेलाई अलिक फुर्सद भर्ती लिएर जाउँ, कामका ठाउँ डिस्टर्ब नगरौँ। ल जाउँ जाउँ
एकछिन एकछिन जाँदैछ।
जाउँ जाउँ, उता जाउँ न, उता जाउँ। मेसिन दुईतिर आइरहेको छ। पत्रकार त जोखिमपूर्ण पत्रकारिता पुरस्कार पाउनु भन्छ कि क्या हो? दुईतिर जेसी आइरहेको छ यार, बिचमा मान्छे जोखिमपूर्ण पत्रकारिता पुरस्कार त नेपाल सरकारले भयो।
बोराले लिइरहेको।
यो पनि भएको छैन हौ, यो भत्काउने भयो।
भत्काउने रहेछ।
यो नि भत्काउने हो।
यो हानिरहेछ, हानिरहेछ, यो भत्काउने रहेछ। नातिले भेटाएको छ, पड्काइहाल्छ। भाग्न भागेर लडिहाल्यो त्यो भत्कायो। एक ठाउँ जाँदा उहाँ
मान्दै मान्दैन अनि।
भत्काइरहेछ पछि। कता चढेको ल हेर, त्यहीँबाट हेर, खोला पनि उता मान्छे उता लानु जाँदैछ।
उताको बाटोबाट आएको मात्र।
के
आफ्नो काम आफैले गर्छ नि त।
नालो मनोविज्ञानले
सबै निकाल्दा रहेछ
कति गरेर रहेछ गर्नु पनि